यो न यस्तो हातमा जस्तै हैन, हातमा घाउ भयो भने चाहिँ हैन अलिकति निको नहुने चान्सेस बढी हुन्छ कि। जे गर्दा पनि हात चलाउनु पर्छ नि त हैन। पनतिर हैन अलिकति विकसित ठाउँमा चाहिँ हैन यस्तो मर्मत सर्मत गर्ने, बनाउने सनाउने हैन, चाहिँ राति राति बनाउँछन् कि। खेल्नेले भित्र रमाइलो गरिरहेको छन्, यता फेरि दुईजना उलु उलु टक्क बसेर हैन। Welcome to so back guys, तपाईँको सम्म आएको छ काले भाइ। अनि दिदीबहिनी दाजुभाइहरू हालखबर के छ, सन्चै हुनुहुन्छ होला। र मेरो न्यू भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ होइन। एकदम गर्मी छ क्या, गर्मी भएको कारणले गर्दाखेरि होइन निन्द्रै लागेन क्या, छटपटी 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 भएर होइन। बाहिर चाहिँ भित्रभन्दा अहिले चाहिँ फेरि होइन यो गर्मी मौसममा चाहिँ के छ भने होइन एसी, जापानमा एसी अन गर भने बिल धेरै आउने, त्यही भएर बाहिर एकछिन अब सुत्नु त त्यसै होइन, 12-1 बजीतिरै सुतिन्छ। अनि त्यही भएर अब 10 बजी नै काम छुट्टी भएको थियो र अनि फाइनली यही अगाडि हो मेरो, र अनि एकी पनि यहीँ अगाडि छ हेर्नु है। र अनि 10 बजी छुट्टी भएको थियो, अनि यसो 1-2 घन्टा चाहिँ बाहिर फ्रेस हावा खानु निस्कनु भनेर है, कति रुममा बस्नु भनेर। सो फाइनली अझै पनि निको भएको छैन है, के भएछ अलिक याबै नै भएछ क्या होइन, किनकि यो न यस्तो हातमा जस्तै होइन, हातमा घाउ भयो भने चाहिँ होइन अलिकति निको नहुने चान्सेस बढी हुन्छ क्या। जे गर्दा पनि हात चलाउनु पर्छ नि त होइन, लेख्दाखेरि पनि हात चलाउनु पर्छ, काम गर्दा पनि हात चलाउनु पर्छ। र अनि यो हातमा अनि खुट्टामा घाउ छ भने चाहिँ होइन यो निको हुनको चाहिँ लास्टै गाह्रो हुन्छ। र फाइनली यहाँ चाहिँ हेर्नु ए बनाउँदैछन् है, अझैसम्म बनाएको रहेनछन् है, अस्तिदेखि एक महिना जति भयो, तर यो एक महिना अगाडि चाहिँ केही थिएन होइन, अहिले चाहिँ होइन एकदम व्यवस्थित तरिकाले मजाले बनाउँछन्। र जापानमा बनाउने भनेको चाहिँ होइन नाइट हो क्या, नेपालीहरू छ नि, नेपालीहरूको त केही बुद्धि हुनु र होइन घोत्ले घोत्लेहरू। अनि अहिले चाहिँ भर्खर ब्रेक टाइम भन्छ होइन, अहिले ब्रेकमा खाना खानु गएको होला। प्रायः जस्तो जापानतिर होइन अलिकति विकसित ठाउँमा चाहिँ होइन यस्तो मर्मत सर्मत गर्ने, बनाउने सनाउने होइन, चाहिँ राति राति बनाउँछन् क्या। किन भन्नु न होइन, किन भन्दा चाहिँ तपाईँहरूलाई जस्तै होइन राति बनायो भने होइन मान्छे सान्छेहरू खासै हिँड्दैन नि त, भिडभाड हुँदैन होइन, अनि राति भयो भने सुनसान हुन्छ, आनन्द हुन्छ होइन। नेपालमा चाहिँ जब दिउँसो भयो होइन अनि त्यही भएर जाम हुने, के के हुने होइन, एकदम गाह्रो हुने भन्ने समस्याहरू धेरै छ क्या। र फाइनली ऊ त्यो अगाडि कमेन्ट छ है, अहिले गइरहेको छु गाइजहरू है। ल ऊ यो बाटो है, ल हेर्नु तपाईँले देख्न सक्नुहुन्छ यो अगाडिको। र आज चाहिँ यस्तो छ बाहिर चाहिँ आनन्द छ कि आनन्द यो जापानमा अहिले होइन, किनकि मैले सोधेँ अहिले कस्तो भयो भने यो मान्छेहरू धेरै धेरै जन्मेको कारणले गर्दाखेरि होइन यो जति मान्छे जन्मिँदै गयो होइन त्यति आफ्नो त्यो नेचुरल हुन्छ नि, नेचुरलपना घट्दै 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 जान्छ भनेको हुने रहेछ। किनकि यहाँको जापानिज त्यो अस्तिको बुढोलाई भनेको थिएँ होइन, समथिङ 5-6 वर्ष अगाडि यस्तो थिएन होइन, अहिले चाहिँ लास्टै गर्मी हुन थालेको छ, एकदम गाह्रो हुन थालेको छ भनेको। नेपालमा पनि हुनु त त्यही हो होइन। अब कुन दिन चाहिँ होइन पृथ्वी पल्टिन्छ भन्छ नि होइन, यो चाहिँ सत्य घटना हो। किनकि भारी हुन्छ नि त होइन, भारी चाप हुन्छ होइन, बोक्नु सक्दैन नि त, थाम्नु सक्दैन। र अब यस्तै हो, अब हाम्रो पालो भोलि पर्सि अलिकति याबै भइसकेपछि अलिकति धेरै भइसकेपछि चाहिँ उयो हुने होला है। र फाइनली पाचिङ्गो हो क्या, पाचिङ्गो रहेछ है यो चाहिँ, पाचिङ्गो मर्मत गर्दै रहेछन् है। उफ, बाहिर निस्किँदा नि गर्मी छ यार, झन् भित्र कस्तो गर्मी यार। म भित्रभन्दा त मलाई त अहिले आनन्द फिल भइरहेको छ कि, जस्तो भित्र निन्द्रा नलागेर होइन एसी खोलो। अब एसीमा गाइजहरू धेरै बस्छ भने थाहा छैन है तपाईँहरूलाई, कति आएको छ होला बिल नढाँटी भन्नु त ल होइन एकचोटि। र अनि अस्ति यो रोकुगाचुबाटै खास गरी गर्मी हुन थाल्यो है, रोकुगाचुको 15 तारिकबाट चाहिँ गर्मी हुन थाल्यो हो होइन। 15 तारिकबाट एसी खोल्या हो, आज टक्क बिल आएको थियो, कति आएको थियो, एक मान बिल आएको थियो भने। अब यसरी रेगुलर झन् 3-4 दिन खोल्दाखेरि यस्तो आयो, अब यो रेगुलर रेगुलर खोल्दाखेरि त कति आउँछ भनेर होइन। र अनि तपाईँहरूले चाहिँ अब जस्तै होइन, किनकि गर्मी छ है, गर्मी छ, लोभ गरेर पनि बस्नु हुँदैन होइन। र एसी जापानमा चाहिँ अब बस्दै हुनुहुन्छ होइन, जे पनि अब किनकि मैले चाहिँ अब रियलाइज गरेको, अलिकति उयो गरेको, र यहाँको मान्छेहरूले पनि जापानिजहरूले पनि छक्क पर एसी खोलेर बस्दैछ भनेर। एसीमा अलिकति बिल बढी आउँछ र अनि फेन चाहिँ अलिक चुखप गर्दैछन्। यहाँ पनि होइन धेरै सोचेभन्दा धेरै नै बढी आउँछ भने एसी नखोल भर्सक भयो भने होइन बरु फेन किन 2-3 हजारमा आइहाल्छ नि, त्यो फेन युज गर भनेर भन्छन् होइन। र फाइनली होइन तपाईँहरू पनि अब जस एसी युज गर्दै हुनुहुन्छ र भर्खर आएको होइन, भर्खर आएको छ, तपाईँहरूलाई थाहा छैन भने चाहिँ होइन, भर्सक होइन एसी चाहिँ युज नगर्नु है, किनकि बिल त अब तिर्नु पर्यो नि त जसरी भए पनि, भरे 10 मान आइदियो भने। र होइन।
केयर हुनु होला, केयर हुनु होला। र फाइनली म चाहिँ भित्र आएँ है। यहाँ अगाडि यो यही हो म जाने भन्नाले नि यो मिजुसुची लाइन हो होइन, म लाने चाहिँ उता जिआरबाट हो है। र म यता भित्र जाँदैछु है। भित्र अब अझै नि खेलिरहेको रहेछन् यार 10-11 बजी। यहाँ जापानिजहरूलाई न दिन न रात है, यस्तै हो गाइजहरू होइन। आफूसँग खेल्न मन छ भने, खेल्न मन लाग्छ भने ठक्क, फेरि यो अँधेरोमा चाहिँ फेरि होइन के के देखिन्छ त्यहाँ हेर्नु न, टाँसिरहेको छन् यार। यस्तोमा त यार त्यो देखाउनु पनि फेरि गिदी हुन्छ फेरि होइन, किनकि अब आउने भनेको बेलुका हो, दिउँसोतिर काम हुन्छ, स्कुल जानुपर्छ होइन। अनि यस्तोतिर बेलुका बेलुकातिर त यहाँ उलुलु गर्दै बसिरहेको पनि हुँदैन गाइजहरू होइन। किनकि ठाउँै यस्तै छ। फेरि यहाँ फेरि फरक पर्दैन, बाल खान कि नै होइन, एउटाले गरे नि एउटाले गरे नि फरक पर्दैन। र अस्ति अस्ति त म 7-8 बजीतिर आउँदाखेरि चाहिँ फुच्चाफुच्चीहरू ठक्क खेलिरहन्थ्यो, यहाँ चाहिँ अहिले खेलेको रहेनछन् होइन। तर यहाँ जे होस् ठक्क लिएर चाहिँ यहाँ होइन ठक्क बनाएर, रमाइलो गर्नको लागि चाहिँ एकदम सही छ क्या, सही छ, सही छ। र फाइनल गाइजहरू म चाहिँ अगाडि बढ्दैछु र उ त्यहाँ अगाडि गेम स्पोर्ट्स होइन, त्यहाँ स्पोर्टमा पनि खेलिरहेको रहेछन्। र त्यता पनि जानु पऱ्यो एक राउन्ड गएको छैन उ त्यहाँ होइन। मेरो क्यामेरै फेरि यस्तो छ हौ अहिले त के भयो भयो भने यस्तो छ गाइजहरू, त्यहाँ स्केटिङ खेलिरहेको छन्। ल फाइनली म चाहिँ जाँदैछु है, जाँदैछु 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 जाँदैछु। केटा र केटी हो कि केटा केटा हो, दामनाहरू केटाकेटी खेलिरहेको छन्, के डिस्टर्ब गर्नु फेरि अहिले फेरि मुद्दा लगाइदियो भने गाह्रो छ फेरि होइन जापानमा। यहाँ फेरि थोरै केस अलिकति त्यस्तै केस आयो भने होइन एकदम गाह्रो हुन्छ। र सक्यो क्या हो, त्यहाँ हेरिरहेछ है गार्डले ठक्क भनिरहेछ। म चाहिँ कुद्नु पऱ्यो एकछिन, किन एकछिन भयो भने फेरि सक्यो भन्यो भने त गाह्रो हुन्छ है। ओहो ल आयो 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 आयो। नेपालमा त यस्तो छैन होला है गाइजहरू होइन, स्केटिङ सिस्केटिङ यसरी खेल्ने त खोइ मैले अहिलेसम्म देखाएको छैन। ओ यो है यहाँनिर ल गाइजहरू यहाँ नि खेलिरहेका छन् है, यहाँ भित्र खेल्नेले भित्र रमाइलो गरिरहेका छन्। यता फेरि दुईजना उलु उलु टक्क बसेर होइन दुईजना भलिबल खेल्दैछन् है। दुईजना के खेले होला बरु होइन, घरमा गएर बरु उलु उलु खेल्नु नि गएर ठक्क होइन। यो गर्मीमा फेरि लास्टै गनाउँछ भनेर पनि होला छ कि होइन। वा यो हो नि त, यो टिकट चाहिँ यहाँ रहेछ है, टिकट यहाँ रहेछ है। हाम्रो दाइ यहाँ टक्क बसिरहनु भएको रहेछ र टिकट सिकटहरू काट्ने साट्ने ठाउँ अनि खेल्ने ठाउँ पनि एकदम बबाल रहेछ। र फाइनली म चाहिँ यति हेरिसकेँ, अब यहाँबाट यता जानु पऱ्यो है। हानिरहेको रहेछन् है। यो चाहिँ फुटसल सेन्टर यताउता। केटी मान्छे छ त यार। वाब्बोइ बाम्बो पढे है, गर्मी छ नि त, लास्टै गर्मी छ। अनि यहाँ हेर्नु सामानहरू राखेको। ल यस्तै छ यस्तै छ यस्तै छ यस्तै छ गाइजहरू है। र त्यहाँ अगाडि सुप्पा छ। यो कुनामा चाहिँ के रहेछ हौ पछाडि है, यो पछाडि पछाडि जानु चाहिँ फेरि मनाइ हो खास गरी। यो के हो होइन, होटल रहेछ, होटल के रहेछ भनेर म त खास गरी यस्तो हेरेको होइन, चोरले त उयो हेर्छ नि त्यसरी हेरेको होइन। यहाँ चाहिँ फेरि त्यसरी हेर्नुको लागि दामी हो हुनु चाहिँ। र फाइनली यस्तै हो, सोह्र सोह्र बाटो त्यहाँ अगाडि छ हाइवे होइन, ठुलो छ यो जे होस् होइन, नागै कोइन एकदम राम्रो छ जे होस् होइन। यो रियुगाकुसेहरूलाई फरेनरहरू यहाँ धेरै पनि आउँछन् र यहाँ स्टेडियम छ क्या, सबैभन्दा ठुलो स्टेडियम छ। यो स्टेडियमतिर चाहिँ प्रोग्राम सोग्रामहरू होइन, प्रोग्रामहरू भइरहन्छ, तपाईँ हप्तामा दुईचोटि तिनचोटि भइरहन्छ होइन। र तपाईँहरूलाई पनि होइन अब यसो के भन्छ नि होइन, यसो आउनु मन लाग्यो घुम्नु मन लाग्यो भने चाहिँ आउँदाखेरि एकदम बेटर छ है यो नागै कोइनमा। भित्र तपाईँको कति भने 200-300 रुपियाँ हो एभरेजमा होइन, 200 र 300 रुपियाँ छ होइन। भित्र फुलहरू यहाँ होइन, नभएको पनि 500 1000 थरीको चाहिँ फुलहरू भित्र छ। ऊ त्यहाँ एउटा ठुलो छ रहेछ है, यहाँ खास गरी शालिग पनि बनाएर रहेछ है, के शालिग हो म त्यहाँ जान्छु है। किनकि यहाँ पनि होइन केही हिस्ट्री चाहिँ छ होइन, यो कारणले गर्दाखेरि चाहिँ नागै कोइन राखेको भनेर हिस्ट्री छ नि त। हिस्ट्री नबिना अलिकति केही नबिना यस्तो ठुलो कोइन बनाउँदैन होइन। अनि यहाँ चाहिँ देख्नुहुन्छ है नाङ्गै छ त हो यो, खास गरी घोडा देखिरहेछ है, परेवा देखिरहेछ। यस्तो इलाममा गएको याद आयो यार, इलाममा पनि यस्तै यस्तै कटिङ सटिङ हाने हुन्छ। ए यसरी देख्नुहुन्छ तपाईँले है, अगाडि घोडा छ है, घोडा ठक्कै घोडामाथि चढेर नाङ्गै छ हौ। आइया नाङ्गै फोटो छ है, यसको अर्थ चाहिँ थाहा भएन, माथि के देखा हो त्यहाँ हेर्नु है।
के हो यो रामविलास यस्तो छ है। 12 बजिसक्यो तपाईँको यहाँ अहिले। म आउँदा आउँदै अघि 10 बजी आएको होइन, जानै मन लागेन, 10, 11, 12। र ऊ त्यहाँ अगाडि चाहिँ टोइलेट रहेछ, व्यवस्थित तरिकाले राखेँ है। यहाँ र मैले योभन्दा अगाडिको भ्लगमा पनि तपाईँहरूलाई मैले होइन हल्का चुमे चाहिँ होइन हल्का व्याख्या चाहिँ गरिसकेको थिएँ। ल यस्तै हो सोरो गाइजहरू, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यति भन्दै अब